दिनेश राउतको निर्देशनमा तयार भएको चलचित्र महाभोज भोलिदेखि देशव्यापी रूपमा हलमा लाग्नेछ। चलचित्रको एडभान्स बुकिङ हिजोदेखि नै खुलिसक्यो। साँच्चै नै एडभान्स बुकिङको अवस्था हेर्दा यो चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउन सक्ला त? यति बेला हलमा थुप्रै चलचित्रहरू छन्, विदेशी चलचित्र छन्, नेपाली चलचित्रहरू छन्। साँच्चै नै प्रतिस्पर्धाको मैदानमा चलचित्र महाभोजले कतिको बवन्डर मचाउन सक्ला, हलमा कति कति सो पाएको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, कतिको बवाल गरेर भोलिको दिनमा कति कमाउन सक्ला त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। विकास सुवेदीको लेखन तथा दिनेश राउतको निर्देशनमा तयार भएको चलचित्र महाभोजमा आर्यन सिगदेल, दयाहाङ राई, खगेन्द्र लामिछाने, अञ्जना बराइली, मलिका महत, गौमाया गुरुङ, बुद्धि तामाङ, कमलमणि नेपाल, मोहन निरौला, वसुन्धरा भूषाल लगायतकाहरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ र विशेष भूमिकामा सुरक्षा पन्त पनि रहेकी छन्। हुन त योभन्दा अगाडि चलचित्र जेठको 15 गतेबाट रिलिज हुने भनेर एडभान्स बुकिङ समेत खोलिसकेको थियो, तर विभिन्न आन्दोलनहरूले चलचित्रलाई असर पार्ने संकेत देखेपछि निर्माण टिम चाहिँ अलिकति पछि हटेको थियो र चलचित्र भोलिदेखि देशव्यापी रूपमा प्रदर्शनमा आउँदैछ। चलचित्रको एडभान्स बुकिङ पनि खुलिसकेको छ र सिनेमाले भोलि रिलिजको पहिलो दिनमा करिब 200 वटा भन्दा माथि सो पाउन सक्ने संकेत देखिएको छ। र एडभान्स बुकिङको अवस्था कस्तो छ त अहिलेसम्मको? साँच्चै नै नेपालभरिकै मल्टिप्लेक्सहरूमा यो चलचित्रको एडभान्स बुकिङ कस्तो छ, भोलि रिलिजको पहिलो दिनमा कतिको धमाका मचाउन सक्ला, तपाईहरुलाई अहिलेसम्मको एडभान्स बुकिङको अवस्था देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेको छु। ल हेर्नुहोस् महाभोजको धमाका कस्तो हुँदैछ भोलि हेरौँ है त। महाभोजले कता कता धमाका मचाउँदैछ हेर्नुहोस् त। ल हेर्नुहोस् बिग मुभिजमा, हेर्नुहोस् बिग मुभिजमा, सिटी सेन्टर बिग मुभिजमा ल हेर्नुहोस् है, हल्का फुल्का बुकिङ देखिन थालेको छ है। अब अलि बवाल चाहिँ भएको देख्न सकिएन है। भोलि रिलिजको पहिलो दिनमा ठिकठाकै गर्ला यो फिल्मले। ल हेर्नुहोस् बवाल चाहिँ देख्न सकेको छैन है। जे होस् सिने रोयलमा पनि त्यस्तै छ, एकदमै बवाल त देख्न सकेको छैन, तर सो चाहिँ भयङ्कर पाएको रहेछ है। यो सब हेर्दाखेरि रिलिजको पहिलो दिनमा ठिकठाकको कलेक्सन गर्न सक्ने अनुमान लगाउन सकिन्छ। हेर्नुहोस् त है, सिने रोयलतिर नि एकदमै बवाल त छैन है, तर सो चाहिँ भयङ्करै रहेछ है। तर बुकिङ भने खासै देखेको छैन। अब ठिक छ होला, अब भोलिको दिनमा बुकिङ होला होइन। अब फिल्मलाई चान्चुन निर्देशकले बनाएका छैनन्, दिनेश राउतले बनाएका छन्, पक्कै पनि धमाका त होला नि यार, होइन र? ल हेर्नुहोस्, ल हेर्नुहोस् कता कता हल्का फुल्का देखिएको छ है। सिके सिनेमामा हेर्नुहोस् हल्का फुल्का देखिएको छ होइन, नत्र प्रायः जसो खाली खाली नै देखिएको छ। अब बिएसआरतिर अलिकति बवाल होला कि भनेको बिएसआरमा पनि देख्न सकिएन हेर्नुहोस् है। ल हेर्नुहोस् यस्तो छ अवस्था है। अब केएफएक्स दमौलीमा पनि खासै देखिएन है, हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ है। त्यसै गरी सिटिसी सिनेमामा हेर्नुहोस् त, सिटिसीमा पनि खासै छैन है। सिभिल मलमा पनि खासै छैन है, केएफएक्स सिभिलमा। ल हेर्नुहोस् छाया सेन्टरमा पनि छैन, छाया सेन्टर पनि खासै छैन, तपाईँको बुकिङै छैन भन्दा पनि फरक नपर्ला अहिलेसम्म है। ल हेर्नुहोस् यस्तो छ अवस्था। एपक्युबतिर अलिकति हुनुपर्ने हो। आइएनआईमा हेरौँ कस्तो छ। आइएनआईमा, आइएनआई खुलेन खै है, अब अलिकति ल हेर्नुहोस् खाली छ त्यही पनि। एपक्युब चाबाइलमा अलिकति छ कि, ल हेर्नुहोस् हल्का फुल्का देखियो एपक्युबमा। एपक्युबमा चाहिँ अलिकति राम्रो रहेछ है बुकिङ। अब अहिलेको अवस्थामा ठिकठाकै भन्नुपर्छ, एकदमै बवन्डर त होइन यो होइन, तर पनि ठिकठाकै भन्नुपर्छ है। दरबार सिनेम्याक्समा हेर्नु त, ल हेर्नुहोस् खासै छैन। वान सिनेमामा पनि अलिअलि यसो फाटेफुट्टे यसो देखिएको है। ल हेर्नुहोस् यस्तो छ अवस्था है। अब सिटी स्क्वायरतिर पनि त्यस्तो बवाल छैन है। अब न्यु रोड ल हेर्नुहोस् रञ्जना सिनेप्लेक्समा पनि त्यस्तै छ, खासै त्यस्तो बवाल छैन, दुईवटा देखियो। त्यसै गरी अब अरू ठाउँतिर हेरौँ, किर्तिपुरतिर अलिकति बवाल छ कि, किर्तिपुरतिर पनि देखिएन, किन होला? किर्तिपुरतिर पनि एकदम बवाल देखिएन यति बेला। अब होइन निर्माण टिम पुरै ठाउँ ठाउँमा प्रिमियर गरिरहेका छन्, पोखरामा गरे होइन, अब सबै ठाउँमा प्रिमियर गर्दै हिँडेका छन्। अब राम्रो हो यो त होइन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् केएफएक्स भक्तपुरमा पनि एकदम बवाल हो छैन है। ल हेर्नुहोस् त, तपाईँले देख्न सक्नुहुन्छ अलिअलि रातो देखिएको छ। भक्तपुरतिर अलिकति बवालै हुन्थ्यो प्रायः जसो केएफएक्समा होइन, अब अहिले छैन खासै, हल्काफुल्का देखिएको छ। यो समग्रमा एकदमै बवाल छ भन्ने सक्ने अवस्था चाहिँ छैन है, तपाईँहरूले देखिसक्नुभयो होइन। लगभग यो 5 बजेसम्म यस्तो अपडेट थियो है, अब 5 बजेपछि बढेको हुनसक्छ। यो स्क्रिनसट मैले लगभग 5 बजे लिएको हो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था है, बब्बाल हुने अवस्था चाहिँ देखिएन है। ल हेर्नुहोस्, नारायणघाटतिर पनि त्यस्तै त्यस्तै छ। कावसतीतिर केही छ कि, कावसतीतिर बवन्डर गरेको छ कि, कावसतीतिर पनि छैन। हेर्नुहोस् बुकिङ तपाईँहरूले देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, कावसतीतिर पनि छैन है। अब के गर्ने र होइन र, अब हामीले भनेर भएन होइन, दर्शकले हेर्न पर्यो। अब वीरगन्जमा त के नै होला र होइन र, त्यहाँ त अक्षय पाजीका फिल्म चलिरहेछन् होइन। आइएनआई सिनेमा झन् त्यस्तै छ है। ल हेर्नुहोस्, केएफएक्स बुटोलमा कस्तो छ कुन्नि, यता पनि त्यस्तै छ। भाटभटेनीतिर केएफएक्स बुटोल भाटभटेनीतिर पनि त्यस्तै त्यस्तै छ होइन, अब खासै छैन है। ल हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ मिलनचोक, आइएनआई मिलनचोक, यो पनि बुटोलको, यसमा पनि छैन है। डिम्याक्स दमकमा नि खासै छैन, हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, खाली खाली छ। ल हेर्नुहोस्, भाटभटेनीमा नि त्यस्तै छ है। भक्तपुर, ल हेर्नुहोस्, यस्तो छ अवस्था है। एकदम बवाल बवन्डर हुने अवस्था चाहिँ छैन होइन। अब के नै गर्न सकिन्छ र होइन र, यस फिल्मको वर्ड अफ माउथ बवाल भयो भने। ल हेर्नुहोस् त, यता अलिकति राम्रो रहेछ है। फ्रेन्च सिनेमातिर कस्तो छ, फ्रेन्च सिनेमामा पनि अब सुरुमा त अलिकति खाली खाली देखियो है। अब यस्तै यस्तै छ हेर्नु है। अब अलिअलि यसले दुई चारवटा त देखिरहेको छ होइन, अब त्यति बवाल त कतै पनि छैन है। अलिअलि अलिअलि यसो देखिएको। इलाइट सिनेमातिर कस्तो छ, इलाइटतिर इटहरीमा पनि त्यति बवाल बवन्डर छैन है, तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अवस्था यस्तै छ होइन आजको दिनको। ल हेर्नुहोस्, बनेपातिर पनि त्यस्तै त्यस्तै छ, खासै बवाल देखेको छैन होइन। अब हेर्दै जाउँ चलचित्रले कतिको बवाल बवन्डर गर्छ होइन। अब भिएफएक्स दाङघोराईतिर पनि खासै छैन है, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, फ्रेन्च सिनेमामा अलिअलि रहेछ है। ल हेर्नुहोस्, यस्तो छ। अब एडभान्स बुकिङको अवस्था हेर्दाखेरि चाहिँ त्यति बवाल हुने सङ्केत त छैन होइन, तर पनि अब जम्बो टोली नै छन् होइन, सुपरस्टार नायक नायिकाहरू छन्। यो फिल्मको कन्टेन्टमा दम छ भने यसले भोलिको दिनमा धमाका मचाउन नसके पनि पर्सि शनिबारबाट चाहिँ पक्का पनि धमाका मचाउँछ। भोलिको दिनमा चाहिँ त्यही हो, यो चलचित्रले अब 20-25 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान लगाउन सकिन्छ। हेरौँ अब होइन, धमाकै भयो भने 50 लाखसम्म गर्ला, त्योभन्दा माथि त अलिकति गाह्रै होला भोलिको दिनमा। पर्सिबाट चाहिँ बवाल नै गर्न सक्छ यदि वर्ड अफ माउथ बब्बाल आयो भने। भोलिको दिनमा तपाईँहरू महाभोज हेर्नुहुन्छ कि हेर्नुहुन्न, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।